नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ खबर युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। फेरि आज पनि यो अर्को एउटा भिडियो लिएर आएको छु। र आज मैले वैदेशिक रोजगारसँग सम्बन्धित नै रहेर जानकारीहरू लिएर आएको छु। आज चाहिँ मैले जानकारी भन्दा पनि आज मैले डिमान्ड नै लिएर आएको छु। तपाईँले मेरो भिडियोको थम्बनेलमै देख्नुभएको छ होला, मैले कुन देशको चाहिँ डिमान्डहरू लिएर आएको छु भनेर। यो चाहिँ आधिकारिक कुनै कसैले चाहिँ कन्सल्टेन्सीले कुनै एजेन्सीले चाहिँ ल्याएको डिमान्ड होइन, यो आधिकारिक चाहिँ यो मेन पावर मार्फत आएको डिमान्ड हो। मैले तपाईँलाई जानकारी मात्र गराउन खोजेको हो है, अरू अन्यथा केही होइन। मैले तपाईँलाई सबैले चाहिँ सोसियल मिडियाहरू युज गर्दाखेरि चाहिँ त्यो चाहिँ पहुँचमा नपुगेको हुनसक्ला, तर मैले चाहिँ तपाईँहरूलाई नै भनेर चाहिँ यो एउटा चाहिँ डिमान्ड चाहिँ आएको रहेछ, तपाईँलाई मैले सेयरिङ गर्न खोजेको हो। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो लाइक सेयर सब्सक्राइब गर्नुहोस् र तपाईँले सब्सक्राइब गर्नुभयो भने पनि जुन बेला पनि मैले भिडियो अपलोड गरेको तपाईँको नोटिफिकेसन आउँछ र तपाईँले हेर्न सक्नुहुनेछ। र आज मैले टर्कीको देश बारेमा, मध्यपूर्वी एउटा देश टर्की को बारेमा म तपाईँलाई आज जानकारी गराउँदैछु। यो टर्की देश भनेको चाहिँ एसिया र युरोपको सिमानामा रहेको, केही भूभाग एसियामा र केही भूभाग युरोप महादेशमा रहेको एउटा देश हो यो। र यो देशको क्षेत्रफल कुरा गर्नुपर्दा यो देशको क्षेत्रफल चाहिँ लगभग 7,69,604 वर्ग किलोमिटर रहेको छ भने यो देशको जनसङ्ख्या भनेको करिब करिब 9 करोडको हाराहारीमा यो देशको जनसङ्ख्या रहेको छ। र यो देशको मुद्राको लाई चाहिँ लिरा भनिन्छ, त्यहाँको चाहिँ टर्किस लिरा भनिन्छ। यो देशको चाहिँ बोलिने अफिसियल भाषा भनेको चाहिँ तुर्किस बोलिन्छ यो देशको भाषामा। र यो देशलाई कुन कुन देशले घेरेको छ भन्दा यो देशलाई चाहिँ बुल्गेरिया, ग्रिस, अर्मानिया, अजरबैजन, त्यसै गरी यता सिरिया र साइप्रसहरूले चाहिँ यसलाई घेरेको छ भने उत्तरमा चाहिँ यसको चाहिँ ब्ल्याक सी चाहिँ एउटा समुद्र एउटा रहेको छ। यो देश चाहिँ, यो देशको राजधानीको कुरा गर्नुपर्दा यो देशको राजधानी चाहिँ अङ्करा हो। र हामीहरूले अङ्करा अलि कम सुन्छौँ, तर यो देशको ठुलो सहर चाहिँ इस्तानबुल हो। हामीले इस्तानबुल धेरैले सुनेका छौँ। टर्कीको राजधानी चाहिँ अङ्करा हो। तर इस्तानबुलको एउटा रोचक चाहिँ प्रसङ्ग के छ भने यो देश चाहिँ आधी केही भूभाग एसिया र केही भूभाग चाहिँ युरोपमा पर्छ। र यो सहरमा चाहिँ दुईटा इन्टरनेसनल एयरपोर्ट रहेको छ। एउटा एयरपोर्ट चाहिँ युरोपले युज गर्ने र अर्को एयरपोर्ट चाहिँ एसियाको लागि युज गर्ने भनेर चाहिँ त्यो सहर चाहिँ इस्तानबुलमा दुईटा इन्टरनेसनल एयरपोर्ट रहेको छ। र यो टर्की चाहिँ युरोपको केही भूभाग परेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ युरोपियन लिगहरू फुटबल चाहिँ यसले युरोपमै खेल्ने गर्छ। र यसले चाहिँ युरोपियन युनियनसँग पनि आबद्ध हुन खोजिरहेको छ। तर यो चाहिँ एसियासँग पनि भूभाग यसको चाहिँ जोडिएको कारणले गर्दा केही भूभाग एसिया महादेशमा परेको कारणले गर्दाखेरि चाहिँ यो युरोप पूर्ण रूपमा युरोप हुन सकेन। त्यसलाई यसलाई युरोपको बिरामी पनि भनेर चाहिँ टर्कीलाई लिने गरिन्छ। र यो देशको बारेमा मैले तपाईँलाई मोटामोटी जानकारी गराएँ। र यो देशको हावापानी कुरा गर्नुपर्दा यसमा चाहिँ जाडो बेलामा डिसेम्बर जनवरीको टाइममा जाडो बेलामा चाहिँ धेरै चिसो हुँदाखेरि -4 -5सम्म हुन्छ भने गर्मीमा चाहिँ जुन जुलाईमा धेरै गर्मी हुँदाखेरि चाहिँ 25देखि 30 डिग्री सेल्सियस भन्दा धेरै गर्मी हुँदैन। त्यो भनेको चाहिँ यो देश चाहिँ समग्र रूपमा चिसो चिसो नै रहेको देश हो यो चाहिँ। र आज मैले तपाईँलाई टर्कीको बारेमा यही नै मोटामोटी जानकारी गराएँ। र डिमान्डको बारेमा चाहिँ मैले तपाईँलाई स्क्रिनमा पनि देखाएको छु, तपाईँले त्यो डिमान्ड पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा देखाएको डिमान्ड। र यो डिमान्ड चाहिँ के के रहेको छ, के के काममा रहेको छ, म अहिले फुल बनाएर तपाईँलाई देखाइरहेको छु। तपाईँले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँको कुन मेन पावरको आएको छ तपाईँले सर त्यहाँ पढ्न सक्नुहुन्छ। यसको बारेमा म पनि यसो सर म पढ्दैछु है त। यो उताबाट आएको डिमान्डको चाहिँ जुन त्यहाँको यो डिमान्ड रहेको छ, यसलाई चाहिँ टोटल चाहिने भनेको यहाँ चाहिँ एउटा कतिवटा 20वटा चाहिँ क्याटेगोरीको चाहिँ एउटा डिमान्डहरू रहेको छ। र यो चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु, स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो दुईटा चाहिँ एउटा चाहिँ ट्रक ड्राइभरको लागि एउटा छुट्टै एउटा चाहिँ त्यसको डिमान्ड छ भने अर्को तल चाहिँ त्यसको लागि पनि छुट्टै एउटा तपाईँले त्यो स्क्रिनमा देखिरहनु भएको छ। यहाँ चाहिँ माथि र तल गरेर दुईवटा डिमान्ड रहेको छ त्यसमा। र तपाईँले भन्न सक्नुहोला फेरि त्यहाँ चाहिँ पूर्व स्वीकृति मिति चाहिँ 2081 जेठ 14 गते छ, जेठको कुरो चाहिँ डिमान्ड पुरानो हो कि भनेर तपाईँले भन्नुहोला। त्यो होइन, त्यो चाहिँ स्वीकृत भएको चाहिँ जस्तै तपाईँले चाहिँ त्यहाँको एउटा चाहिँ कम्पनीबाट चाहिँ स्वीकृत भएर चाहिँ मेन पावर चाहिँ मास्टर जब प्रालीले चाहिँ 2081 2 महिना 14 गते चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ स्वीकृत भइसकेपछि चाहिँ अनि यसले चाहिँ डिमान्डहरू चाहिँ तपाईँहरूलाई यो फालेको छ। र यो डिमान्ड चाहिँ एउटा ट्रक ड्राइभर छ, यसको छुट्टै छ, यसको चाहिँ 500 चाहिँ युएसडी डलर छ, भनेको लगभग 67,605 रुपियाँ चाहिँ हुँदो रहेछ। त्यो चाहिँ 50 जनाको लागि चाहिँ मागेको रहेछ। र त्यहाँ चाहिँ अब खाना बस्नको लागि चाहिँ उनीहरूले प्राय टर्कीहरूमा चाहिँ खाना बस्ने सुविधा चाहिँ हुन्छ र त्यो चाहिँ कुनै कुनैले चाहिँ बस्न दिन्छन् तर खाना नदिएला आफ्नो ठाउँ छ, तर खाना बस्ने सुविधा चाहिँ टर्कीमा धेरै ठाउँमा हुन्छ। र 6 दिन काम गर्नुपर्ने छ, हप्ताको चाहिँ 8 घन्टा, के अरे दिनको चाहिँ 8 घन्टा, हप्ताको 6 दिन काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब बिदा दिने, अब ओभर टाइम दिने, के गर्ने भन्ने चाहिँ त्यहाँको कम्पनीको नियम अनुसारमा भर पर्छ है। त्यो चाहिँ एउटा डिमान्ड चाहिँ यो यसको चाहिँ अन्तर्वार्ता चाहिँ बुढानीलकण्ठ मोटर ड्राइभिङ स्कुल माक्लो पासीकोट बुढानीलकण्ठ काठमाडौँमा 2081 पुस 2, 3, 4 गते अर्थात् 17, 18, 19 डिसेम्बर 2024 मा हुँदैछ भनेको छ। पुसको 2, 3, 4 गते चाहिँ तपाईँहरू चाहिँ सम्भव भएसम्म तपाईँसँग चाहिँ ट्रक ड्राइभरको लाइसेन्स छ, तपाईँ ट्रक ड्राइभिङ गर्न सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँलाई चाहिँ टर्कीको लागि चाहिँ डिमान्ड आएको छ। फेरि अर्को डिमान्ड पनि छ। त्यसै गरी तपाईँलाई अर्को डिमान्ड म यहाँ दिँदैछु। र अर्को छ तपाईँको चाहिँ लोडरको छ। त्यसै गरी चाहिँ अब अरू टन्नै छ तपाईँको सेफहरूदेखि लिएर तपाईँको इलेक्ट्रिसियनहरू, एक्सकेभेटर अपरेटरहरू, हेभी मेसिनरी मेकानिकहरू, त्यसै गरी तपाईँको welder, waiter, steel building, plumber, painter सबै गरेर चाहिँ तपाईँको 20वटा चाहिँ यसको छुट्टै अर्को क्याटेगोरी रहेको छ। र यसको चाहिँ अन्तर्वार्ता चाहिँ स्टार इम्युनमेन्ट सोलुसन प्राली चोबार किर्तिपुर काठमाडौँमा चाहिँ पुसको 2 गते देखि 6 गतेसम्म चाहिँ अर्थात् 17देखि 21 डिसेम्बर 2024 मा चाहिँ हुँदैछ है। अब यसको चाहिँ श्रम इजलासहरू चाहिँ यहाँ नम्बर पनि दिएको छ। र त्यसै गरी तपाईँलाई यहाँ जस्तै एउटाको चाहिँ मैले अहिले एउटा छुट्याइछु, एउटाको चाहिँ सुरुको कम्पनीको जुन मैले तपाईँलाई भने ट्रक ड्राइभर, त्यसको चाहिँ 79 9को महिना 29 गते नै तपाईँ 2 वर्ष अगाडि नै यो चाहिँ उनीहरूसँग चाहिँ यो श्रम उनीहरूको यो स्वीकृति भएपछि पनि फेरि पुनः उनीहरूले चाहिँ विज्ञापन गरेको रहेछन् यो है। तपाईँ एलटी नम्बर हेर्नुपर्ने हुन्छ। तपाईँले मेन तपाईँ चाहिँ बाहिर जान चाहिँ यसरी कुनै पत्रिकाहरूमा कुनै चाहिँ मेन पावरहरूको विज्ञापन हेर्नुभयो भने एलटी नम्बर चाहिँ हेर्न नछुट्नु होला। यो लट नम्बर होइन, कस्तो के छ भने तपाईँ मेन भने चाहिँ यो चाहिँ तपाईँले छुट्नुहुन्न। र तपाईँले एलटी नम्बर पनि यहाँ दिएको छ, 279457, यो एलटी नम्बर पनि हो। यहाँ चाहिँ तपाईँको लिरा भनेको रहेछ, यहाँ चाहिँ तपाईँको मासिक स्यालेरी लिरामा दिएको रहेछ। त्यहाँको मुद्रालाई चाहिँ लिरा भनिन्छ र त्यहाँको चाहिँ 20,000 लिरा बराबर चाहिँ 78,000 नेपाली हुँदो रहेछ। र यो चाहिँ नेपालीमा यता दिएको छ, लगभग सबै 78,000को चाहिँ तलब चाहिँ हुने रहेछ नेपालीको चाहिँ। त्यहाँ खाना बस्न चाहिँ सुविधा गरेर ओटीभन्दा बाहेक त्यहाँको चाहिँ तपाईँलाई चाहिँ महिनाको 68, 78,000, कोही 68,000 तपाईँले चाहिँ कमाउन सक्नुहुने रहेछ। त्यहाँ चाहिँ तपाईँहरूले अब यो नम्बर, फोन नम्बर यहीँ छ, तपाईँले आफैले पनि फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ। टोखा धापासीमा रहेको छ यसको चाहिँ यो मेन पावरको कार्यालय भने चाहिँ तर तपाईँले चाहिँ इन्टरभ्यू दिने ठाउँ भनेको चाहिँ यहाँ यहीँ लेखिएको छ, तपाईँ किर्तिपुरमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँले अब यहाँ अरू पनि हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हरेक चाहिँ डिमान्डहरूको के के कसो कसो लाग्ने, के लाग्ने, र तपाईँ यसमा चाहिँ कन्ट्याक्ट गरेर पनि तपाईँ जान सक्नुहुन्छ। भन्दै तपाईँलाई आज मैले टर्कीको बारेमा चाहिँ केही सानो इन्फर्मेसन तपाईँलाई मैले दिएँ। तपाईँलाई इच्छा छ भने तपाईँले यसमा पनि बुझ्न सक्नुहुन्छ। भन्दै मैले तपाईँलाई अरू अरू देशको बारेमा पनि जानकारीहरू दिँदैछु। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोबाट बिदा हुन चाहन्छु र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त, नमस्ते।